Namaskar everybody. It's me Bishwa Kumar Karki, an English instructor from EduSoft Academy. Today I am going to talk about simple tips and tricks on active and passive voice. आज म तपाईहरुलाई एक्टिभ र प्यासिभ भोइसको बारेमा सामान्य टिप्स एन्ड ट्रिक्सको बारेमा कुरा गर्दैछु। हेरौँ हामीले सामान्य तरिकाले एक्टिभ र प्यासिभ भोइसलाई कसरी बुझ्न सक्छौँ। Here we go. हरेक वाक्यमा सब्जेक्ट, भर्ब र अब्जेक्ट हुन्छ। अब्जेक्ट नभएको वाक्यलाई प्यासिभमा चेन्ज गर्न सकिँदैन। र यो सब्जेक्ट, भर्ब र अब्जेक्ट एक्टिभबाट प्यासिभमा लाँदाखेरि कसरी परिवर्तन हुन्छ यस विषयमा हामी आनन्दपूर्वक पढौँ। यसलाई हामी नरे भनौँ, ओल्ला घर नरे, पल्ला घर नरे, सम्झनको लागि। ओल्ला घरे नरे हजुर पल्ला घर सरे, पल्ला घरे नरे पल्ला घर नरे हजुर ओल्ला घर सरे, बिचको बिचमै परे। अब के गर्ने त? यहाँको यता आयो, यहाँको यता गयो, ओल्ला घर पल्ला घर पल्ला घर ओल्ला घर, बिचमा भर्ब रह्यो। यो भर्बलाई एक्लै बस्न गाह्रो भयो, त्यसकारण उसले टु बी भन्ने साथी लिएर आउँछ र प्रमोसन भएर यो भित्रीमा जान्छ। भने के हो त? हेरौँ है त। रोहन मेड कफी, उताको यता, यताको उता, बिचको त्यही र टु बी भर्ब थप्ने। अब हेर्नुहोस् त, यो अब्जेक्ट कफी छ नि, कफीलाई यता लिएर आइदिनुहोस्। कफीको कफी, पल्ला घर नरे ओल्ला घर सरे, ओल्ला घर नरे के गर्नुहोस्, यो पल्लो घरमा लिएर गएर राखिदिनुहोस्, यता लगेर राखिदिनुहोस्, बाई थपेर, बाई रोहन। यति त गर्यो। पल्ला घर नरे ओल्ला घर सरे, ओल्ला घर नरे पल्लो घर सरे। अब बिचकोले के गर्ने? अब बिचकोले टु बी भन्ने भर्ब ल्याउँछ। यो टु बी कसरी राख्ने त भन्दाखेरि यो बिचको भर्ब जुन टेन्समा छ, जुन फर्ममा छ, त्यही अनुसारको टु बी भर्ब राख्ने। हेर्नुहोस् त, यो मेड भनेको केमा छ त? भिटुमा छ नि। त्यसकारण टु बीको पास्ट टेन्स के हुन्छ? वाज अथवा व, WERE। Coffee भनेको सिङ्गुलर भएको हुनाले कफी वाज, हामीले टु बी भर्ब राख्यौँ वाज। अब यो मेड भनेको के छ? भिटुमा छ नि। यो भिटुलाई हामीले के गर्नु पर्यो? भित्रीमा गर्नु पर्यो। कफी वाज मेड हो। र बाई प्लस अब्जेक्ट नाउन भएमा राख्नै पर्छ, प्रोनाउन भएमा नराखे पनि हुन्छ, हिको बाई हिम नगर्दा पनि हुन्छ। एकदम सजिलो। हेर्नुहोस्, सब्जेक्टलाई बाई प्लस अब्जेक्ट बनाउने, नाउन भएमा प्रोनाउन भएमा नराखे नि हुन्छ। अब्जेक्टलाई ल्याएर सब्जेक्ट बनाउने, अनि बिचमा जुन भर्ब जुन रूपमा छ त्यही रूप अनुसारको टु बी भर्ब राख्ने र भित्री गर्ने, प्यासिभ भइहाल्यो। Very easy way, right? Okay, now let us see some more examples. यो टु बीलाई कसरी राख्ने त यसको बारेमा हामी केही छलफल गरौँ। हेर्नुहोस्, यदि बिचको भर्ब V1 वा V5 भएमा is, am, are plus V3 गर्ने। यदि यो बिचको भर्ब V2 भएमा वाज, व प्लस V3 गर्ने, भर्खर गरेको जस्तै। यदि बिचको भर्ब V3 भएमा बिन प्लस V3 गर्ने। यदि बिचको भर्ब V4 वा ING भएमा बिङ प्लस V3 गर्ने।
यदि यो बिचको भर्ब मोडल, मोडल भएमा के क्याटवक भने हो मोडल होइन, MODAL model. यो मोडल भनेको can, could, shall, should, will, would, may, might आदि इत्यादि, यिनीहरूलाई हामी मोडल भर्ब भन्छौँ। Can, could, shall, should, will, would, may, might, must, यिनीहरूलाई हामी मोडल भर्ब भन्छौँ। यदि यो मोडल भर्ब भएमा, जसलाई मोडल अक्जुलरी भनिन्छ, मोडल भर्ब भएमा मोडलको मोडल नै प्लस बी प्लस V3 गर्ने। यदि यहाँ टु प्लस V1 भएमा टु र बी भन्ने शब्द नै याद गर्नुहोला, TO to be capital भयो भने टु, क्यापिटल बी भयो भने is, am, are, was, were यिनीहरू जनाउँछ टु बी भर्ब भन्नाले। यहाँ टु र बी, बी स्मल भएमा टु र बी दुईटा शब्द मात्र जनाउँछ, त्यसकारण मैले यहाँ स्मल लेखेको छु, टु बी। यो टिओ टु बी चाहिँ क्यापिटल टु बी भित्रै पर्छ र टु प्लस V1 भएमा टु भन्ने शब्द र बी भन्ने शब्द राख्ने अनि V3 गर्ने। ल हेर्नुहोस्, अब यो टु बी कसरी राख्ने भन्ने कुरा बिचको चाहिँ यो भर्बले निर्धारण गर्छ हो। यताको यता, यताको यता, बिचमा चाहिँ to be plus V3। To be plus V3 कसरी राख्ने मैले यहाँ देखाएँ। अब एक एकवटा उदाहरण हेरौँ। Let us see example for each of them. V1 र V5 को हेरौँ। सी, सजिलोको लागि म एउटै भर्ब मात्र युज गर्छु, मेक्स कफी। ओल्ला गर नरे। ओके, अब्जेक्टलाई अगाडि ल्याउने, सब्जेक्ट गराउने, कफीको कफी नै। यो V1 वा V5, यो V5 भएको हुनाले के गर्ने, V1 भए पनि त्यही हो, V5 भएको हुनाले कफी is, कफीसँग are त हुँदैन, अनि V3 is V3, coffee is made. She भनेको नाउन हो कि प्रोनाउन हो? प्रोनाउन हो। नाउन भएमा चाहिँ बाई प्लस अब्जेक्ट राख्नै पर्छ, प्रोनाउन भएमा नराखे नि हुन्छ। राख्यौँ, coffee is made by her. By her राख्नेखेरि गल्ती चाहिँ होइन, तर अप्सनमा बाई हर भएको र नभएको दुइटै छ भने नभएको राख्दा that's better. प्रोनाउनमा चाहिँ बाई प्लस अब्जेक्ट नगर्दा नि हुन्छ। Now let us see second one. We made coffee. यो के भयो? V2 भयो। V2 भएको हुनाले हाम्रो के छ त? Was were plus V3। Coffee was made by us, pronoun भएको हुनाले बाई अस नराखे नि भयो। V3 भयो भने V3 एक्लै आउँदैन, हेज, have, had साथमा लिएर आउँछ। So easy, easy to understand, किनभने मेड भनेको V2 पनि हो, V3 पनि हो। V3 एक्लै आउँदैन, हेज, have, had लिएर आउँछ। त्यसकारण we have made coffee. प्यासिभमा लानेखेरि कफी वीसँग have भयो, कफीसँग त हेज हुन्छ नि, सिङ्गुलर भएको हुनाले हेज। यो V3 भएको हुनाले हामीले के गर्यो? Been plus V3, has been made by us नराख्दा नि भयो, राइट? Now ING आएमा के गर्ने हेर्नुहोस् है त। आइएनजी आएमा बिङ प्लस V3 गर्ने, जस्तै Rohan is making coffee. Rohan is making coffee. कफीलाई अगाडि ल्याउँ। कफी is, यहाँ आइएनजी छ नि, being. Coffee is being made by Rohan.
यो बाई रोहन राख्नै पर्छ। किन पर्छ? रोहन भनेको नामपद हो। अब मोडल भएमा can, could, shall, should, will, would, may, might भएमा के गर्ने हेर्नुहोस् है त। Rohan can make coffee. ल हेर्नुहोस्, कफीलाई अगाडि ल्याउँ अघिको जस्तै गरी। कफी मोडल भर्बलाई मोडल भर्बमै राख्ने, क्यानको क्यान नै, क्यानको कुड गर्ने होइन, स्यालको सुड गर्ने होइन, त्यही नै राख्ने। कहिलेकाहीँ स्यालको सट्टा विल गर्नुपर्ने होला। I am making coffee भयो भने, I shall make coffee भयो भने coffee will be, coffee shall त हुँदैन। स्याल र will exchange हुनसक्छ तर अरू मोडल भर्ब एक्सचेन्ज हुँदैन। कफी can, अनि हामीले बी राखौँ, be made by Rohan. Noun भएको हुनाले राख्नै पर्यो। Now finally to plus V1 भयो भने के गर्ने? Rohan has to make coffee. कफीलाई अगाडि लिएर आउँ। कफी, कफीसँग ह्याज र ह्याभ मध्ये के हुन्छ? ह्याज। कहिले काहीँ ह्याज र ह्याभ पनि एक्सचेन्ज गर्न सकिन्छ सब्जेक्ट अनुसार, होइन? जस्तै we have to make coffee भने भए ह्याभलाई ह्याज गर्नु पर्थ्यो। Rohan has to make coffee, Rohan पनि सिङ्गुलर, कफी पनि सिङ्गुलर, ह्याजको ह्याज नै, नो प्रब्लम। कफी ह्याजको ह्याज नै। यहाँ टु प्लस V1 भएको हुनाले टु र बी भन्ने शब्द राख्ने। टु प्लस V1 भएको हुनाले टु र बी भन्ने शब्द, कफी ह्याज टु बी। अनि जहिले पनि भर्बलाई प्यासिभमा के गर्नुपर्छ? V3 नै गर्नुपर्छ। Has to be made. Rohan भनेको नाउन भएको हुनाले राख्नै पर्छ बाई रोहन। हेर्नुहोस्, यति सजिलो छ। के छ? पल्लो घर नरे ओल्लो घर सरे, ओल्लो घर नरे पल्लो घर सरे, बिचको बिचमै परे। त्यसकारण टु बी भर्ब भन्ने एउटा साथी ल्यायो। टु बी भनेको is, am, are, was, were, been, being आदि इत्यादि एउटा साथी ल्यायो र V3 गरिदियो, सक्यो। यताको यता, यताको यता, बिचमा to be plus V3, finished. That's the very, very general information about active and passive voice. For more information, you can consult at EduSoft Academy. Thank you.